संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस पार्टी निर्माणमा जुटेको छ। राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी कांग्रेस पार्टी निर्माण र जागरणमा जुटेको हो। कांग्रेस सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताहरू पार्टी पुनर्जागरणका लागि देश दौडाहामा निस्किएका छन्। सत्ता ढल्ने हल्ला मत्थर भएपछि ढुक्क देखिएका कांग्रेस सभापति देउवा सार्वजनिक कार्यक्रममा व्यस्त बन्न थालेका छन्। उपसभापति, महामन्त्री सहितका पदाधिकारी र केन्द्रीय स्तरका कांग्रेस नेताहरू विभिन्न अभियान दिएर जनताको बीचमा पुग्न थालेका छन्। सोमबार कांग्रेस सभापति शेरबहादुर देउवा दलबल सहित पर्यटकीय नगरी पोखरा पुगे। तेस्रो महानगर सम्मेलनमा पुगेका सभापति देउवा 4 दिनसम्म पोखरामा व्यस्त बन्ने तालिका रहेको छ। सभापति देउवाको साथमा कांग्रेस केन्द्रीय नेताहरू पनि छन्। सभापति देउवाले पोखरामा प्रदेश, जिल्ला र विभिन्न विभागका सभापतिलाई प्रशिक्षण दिन सुरु गरेका छन्। देशभरका 7 प्रदेशका सभापति, 77 जिल्ला सभापति र विभाग सभापतिले प्रशिक्षणमा भाग लिएका छन्। झण्डै 200 हाराहारी नेतालाई सभापति देउवा सहितका केन्द्रीय नेताले प्रशिक्षण दिन सुरु गरेका हुन्। पहिलो दिन विभागीय सभापतिलाई प्रशिक्षण दिएको छ भने मंगलबार जिल्ला सभापति र बुधबार प्रदेश सभापतिलाई प्रशिक्षण दिइने भएको छ। प्रशिक्षणको दौरान नेताहरूले 84मा कांग्रेसले एक्लै बहुमत ल्याउने गरी तयारी थाल्नुपर्ने दावी गरेका छन्। साथै पार्टीभित्रको अन्तर्घातलाई नदोहोर्याउन पनि निर्देशन दिएका छन्।
आवधिक निर्वाचनमा कहिले तल होला, कहिले माथि होला, कहिले जित होला, कहिले हार होला। घटनाक्रमले कहिलेकाहीँ देखाउँछ, निराशा पनि बनाउँछ कि हामी कहिलेकाहीँ हारिरहँदाखेरि कांग्रेस सकिन्छ कि अथवा विपक्षीहरूले अब सकियो भनिरहेको अवस्था पनि छ। तर हामीले हाम्रो संवाद, हामीले इतिहासमा निभाएको भूमिकाहरूको जनतालाई जनतासँग संवाद, हामीले गरेका विकास निर्माणको कामको जनतासँग संवाद र हाम्रो चाहिँ विचार र सिद्धान्तको जनतासँग संवादलाई बढायौँ भने मलाई लाग्छ नेपाली कांग्रेस कहिले पनि अरूभन्दा पछाडि पर्न पर्दैन र पछाडि पर्न सक्ने अवस्था पनि रहँदैन। त्यो जनतासँग संवाद चाहिँ नि हामीले स्थापना गर्नु पर्यो। म यति कुरा भन्न चाहन्छु।
कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले कांग्रेस गण्डकी प्रदेशले व्यवस्थापन गरिरहेको छ। तल्लो तहमा कांग्रेसका सक्रिय सदस्य बढाउने लक्ष्य समेत लिइएको छ।
यो बारेमा मेरो आफ्नै भनाइ छ। म यो 18 महिनामा 72 जिल्ला नेपालको घुमेँ र मैले एउटा प्रस्ताव गरेको छु। नेपाली कांग्रेसको यो भित्रको उपस्थिति पनि कमजोर हुनु पनि ग्रुपको एउटा कारण हुन सक्छ। मैले एक्लै हो भने, तर यदि ग्रुपिजमलाई निपटाउन पार्ने हो भने यस सम्मेलनद्वारा पास गर्नुपर्छ। समस्या हो भने टोल तहबाट नै इन्डिभिजुअल चुनाव लड्ने प्रबन्ध गर्ने, फलानु गुट र फलानु गुट भन्ने अन्त गरेर स्लिप नमानिकन जसले जे मन लाग्छ त्यो चुनाव लड्ने व्यवस्था गर्न सकिन्छ, नत्र पार्टी भनेको ठाउँमा पुग्न सक्दैन।
यस्तै कांग्रेस दलमा पार्टीको 15औं महाधिवेशनलाई लिएर समेत बहस भइरहेको छ। कांग्रेसको विधान अनुसार 2082 भित्र कांग्रेसको महाधिवेशन गरिसक्नुपर्नेछ। 15औं महाधिवेशन आउन झण्डै एक वर्ष समय भए पनि कांग्रेस नेतामा महाधिवेशनको झल्को देखिन थालेको छ। सभापतिको आकांक्षी रहेका नेताहरूले आन्तरिक तयारी सुरु गरिसकेका छन्। कांग्रेस इतर पक्षका नेता शेखर कोइरालाले महाधिवेशनको तयारी लिएर देश दौडा गरिरहेका छन्। 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित भएका कोइराला नेतृत्व चुमेरै छाड्ने ध्यानमा छन्। तर उनकै गुटमा रहेका भनिएका महामन्त्री गगन थापाले पनि उत्तिकै तयारी सुरु गरेका छन्। एकै गुटमा रहेका गगन र शेखरले भावी सभापतिको तयारी थाल्दा संस्थापन पक्ष अर्थात् देउवा पक्षबाट भने सभापतिको आकांक्षी खुल्न सकेको छैन। सभापति देउवा दुई पटक पार्टी सभापति भइसकेका हुनाले तेस्रो पटक सभापति हुन पाउने छैनन्। सभापति देउवा भावी सभापतिको होडबाट बाहिरिँदा संस्थापन पक्षको नेतृत्व कसले लिने भन्ने कौतूहलता पनि बढ्दै गएको छ। यता राजनैतिक वृत्तमा भने महामन्त्री गगन थापा सभापति देउवाले आफ्नो पक्षमा पार्न लागि परेको चर्चा भइरहेको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्मा, प्रदीप पौडेल सहितका नेता उनको पक्षमा रहेको बताइन्छ। गगन आफै सभापतिको दौडमा दौडिँदा शेखरले समेत पारिवारिक विरासतलाई उठाएर बाजे मार्ने लक्ष्यका साथ गतिविधि सुरु गरेका छन्। नेता शशाङ्क कोइराला, नेत्री सुजाता कोइराला शेखरलाई सभापति बनाउन एक ठाउँमा उभिने संकेत देखिएको छ। अहिलेसम्म गगन र शेखर नै सभापतिको दौडमा छन्।